हो माया नमेटिने दाग लाग्ला, माया छोडी गए पाप लाग्ला।
एकपछि अर्को गर्दै नवप्रतिभाहरूको गीत रेकर्डिङ गर्ने सपना पुरा हुँदैछ।
पिरतीले रोपेको बिरुवा दुई पाते पलायो, फुल्छ कि फुल्दैन। मेरो गीत सुन्नुहुन्थ्यो, मन पराउनुहुन्थ्यो। त्यसपछि अनि भाइ तिम्रो भोइस एकदम राम्रो छ, तिमीलाई अब म एउटा गीत गराइदिन्छु, गीत रेकर्ड गराइदिन्छु, तिमी मेरो कन्ट्याक्टमा बस भनेर कन्ट्याक्ट नम्बर पनि दिनुहुन्थ्यो। त्यसपछि अब त्यो दिन त अब आफूले खुसीले फुल्लिन्थ्यो होइन, ओहो मक्ख परिन्थ्यो, गीत पनि गरिदिने मान्छे भेटियो आज नभन्दै भनेर। अनि भोलिपल्ट दाइ भनेर फोन गर्यो, दाइ भनेर फोन गर्यो, तपाईँले यस्तो यस्तो भन्नुभएको थियो नि मलाई गीत गर्नु भनेर भन्दा, भाइ त्यो झ्यापको तालमा भनेर चाहिँ मैले सरी है।
मैले बुझिसकेँ। यी हुन् धादिङका मिठो स्वरका धनी सुमन बयलकोटी।
अब गीत गर्नको लागि यो पैसा कति छ यसमा? 1 लाख।
1 लाख छ
1 लाख रुपियाँ आएको छ र यो पैसा कहाँबाट कसरी आएको भन्ने विषयमा
पर्छ।
केही दिन अगाडि खरो मिडिया मार्फत अन्तर्वार्ता दिएका सुमन बयलकोटीको पनि अब गायक बन्ने सपना पुरा हुँदा निकै खुसी देखिए।
उहाँको मिडियालाई व्यवस्थापन गर्नको लागि पनि रु 5000 दिदीको तर्फबाट सहयोग प्राप्त भएको छ। उहाँलाई एकदमै एकदमै धन्यवाद दिन चाहन्छु यसको लागि पनि।
मैले त्यो पैसा वास्तवमा कहीँ यस्तो ठाउँमा प्रयोग गर्नेछु। तपाईँहरू जस्तै नवप्रतिभाहरू कहीँ भेटिएका दुखी गरिबहरू दिनदिनै फोन आउँछ मलाई पनि, मलाई यस्तो सहयोग चाहियो उस्तो चाहियो भनेर धेरैले फोन गर्नुहुन्छ। कतिपय आफ्नो परिस्थितिले पनि गर्न नपाइएको ठाउँहरू होलान्, त्यो ठाउँमा मैले यो 5000 रुपियाँ
थाहा नभएको कारणले गर्दा म यो गीत रेकर्डिङ गर्ने जिम्मा चाहिँ अब सरलाई दिन चाहन्छु होइन।
हुन्छ
सरले आफ्नो तर्फबाट जतिसम्म मलाई अगाडि लान सक्नुहुन्छ होइन, त्यो सुम्पन चाहन्छु।
हुन्छ हजुर हुन्छ। तपाईँलाई अब राम्रो एरेन्ज गरेर राम्रो स्टुडियोमा लगेर तपाईँको पहिलो गीत नै सधैँभरि सम्झिरहने गीत चाहिँ हामी बनाउने कोसिस गर्छौँ। तपाईँ ढुक्क बन्नुहोला।
धेरै दुःख र कष्टहरू भोग्दै आएका सुमनको अति नै मिठो आवाज छ। आवाजले जो कोहीको पनि मन छुन सक्छ। दर्शकबिन, आजको भिडियो निकै महत्त्वपूर्ण छ। सुमनलाई यति धेरै पैसा कसले पठाइदियो त? अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सनुहोला।
दर्शकबिन, यति बेला म काठमाडौँको तारकेश्वरमा आइपुगेको छु। केही दिन अगाडि मैले सुमन बयलकोटी भाइको एउटा अन्तर्वार्ता अपलोड गरेको थिएँ। गायक बन्न काठमाडौँ आएका सुमन धेरै दुःख र कष्टहरू भोगेका थिए। एउटा ठुलो कलाकार बनेर स्टेज तताउने रहरहरू बोकेका, तर ती सबै सपनाहरू अधुरा रहेका सुमनको आज सपना पुरा हुने भएको छ। पहिलो भिडियो सुमन धेरै दुखी देखिन्थे भने आज चाहिँ सुमनको अनुहारमा उज्यालो देख्न सकिन्छ। पक्कै पनि त्यो उज्यालो के हो, उहाँलाई के खुसी थपिएको छ भन्ने विषयमा आज हामीले भिडियो तयार पार्दैछौँ। पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला। स्वागत छ सुमन तपाईँलाई।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदमै आरामै छु अहिले त।
हजुर। गायक बन्न काठमाडौँ आएको सुमनले धेरै दुःख र कष्टहरू झेले हैन?
हजुर।
गायक बन्छु जस्तो लागेको थिएन बिचमा तपाईँलाई। आज फेरि ठुलो कलाकार बन्ने सपनाहरू बिस्तारै सजिन थालेका छन् तपाईँमा।
पक्कै पनि। अब पहिला त अब केही गर्न नसक्दाखेरिमा होइन, म अब गायक बन्न सक्दिनँ, म केही पनि गर्न सक्दिनँ जस्तो लागिसकेको थियो। अब अहिले पछि आएर अलिकति केही राहत फिल भएको छ, अब चाहिँ सक्छु जस्तो लाग्छ।
हजुर, हामीले तपाईँको पहिलो अन्तर्वार्ता जब हामीले प्रस्तुत गऱ्यौँ, भिडियो अपलोड गऱ्यौँ खरो मिडिया मार्फत, त्यसपछि त हामीलाई त धेरै फोन आएको थियो, सुमन भाइको आवाज राम्रो छ भनेर धेरैले राम्रा राम्रा कमेन्टहरू गर्नुभएको छ। त्यसमा तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा त्यस्तो भिडियोले चाहिँ कति धेरै प्रभाव पार्यो अथवा कति धेरै हौसला दियो त?
मलाई उक्त भिडियो अपलोड भइसकेपछि एकदमै धेरै हौसला मिल्यो।
हजुर।
धेरैजनाको मलाई फोन कलहरू आए, म्यासेजहरू आए, कतिपय नजोडिएका साथीहरू जोडिन आइपुग्नु भयो। त्यसपछि धेरै ठाउँबाट सहयोगको पनि एउटा सहयोग गर्छु एउटा भाव भन्ने एउटा भावना सहितका मान्छेहरू पनि भेटिएका छन्। पक्कै पनि पुरा पनि गर्नुहुन्छ उहाँहरूले।
धेरै राहत फिल भएको छ त्यो पछि।
हजुर, दर्शकहरूलाई मैले एउटा के जानकारी गराउन चाहन्छु भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज सुमनलाई गीत गर्नको लागि यति धेरै पैसाहरू आएको छ। यो पैसा कसले कहाँबाट पठायो भन्ने विषयमा पनि हामीले अन्त्य अन्त्यमा खोलौँला अलिअलि, र अन्तिमसम्म हेर्नुहोला। आजको भिडियो अत्यन्तै स्पेसल रहनेछ। सुमनको गायक बन्ने सपना थियो, त्यो अब बिस्तारै पुरा हुँदैछ। अब केही दिनमा सुमनको पहिलो गीत पनि हामी रेकर्ड गराउँदैछौँ। जब एउटा मिडियामा आइसकेपछि सुमनको एउटा गायक बन्ने सपना पुरा हुँदैछ। अन्तिमसम्म हेर्नको लागि अनुरोध गर्न चाहन्छु। अनि सुमन, तपाईँको घरमा चाहिँ घरबाट फोन गर्नुभयो कि भएन, तपाईँको भिडियो हेर्नुभयो कि भएन, कि कस्ता प्रतिक्रियाहरू आए त?
गाउँमा चाहिँ अब इन्टरनेटको पहुँच छैन, तर पनि म त्यहाँ मोबाइल डाटाबाट चलाउने जुन मेरै लेभलको साथीहरू एक दुईजना हुनुहुन्छ गाउँमा।
हजुर।
अनि मम्मीले चाहिँ अब उहाँको मेरो मम्मीको चाहिँ अब मोबाइल स्क्रिन टच मोबाइल छैन, हेर्न मिल्दैन, अनि किप्याडवाला मोबाइल छ। अनि त्यसैले गर्दाखेरि उहाँले चाहिँ हेर्न सक्नुभएको थिएन। अनि मैले मेरो साथीलाई भनिदिएँ उहाँलाई मेरो भिडियो देखाइदिन भनेर। त्यसपछि उहाँले चाहिँ अनि मेरो साथीले मेरो मम्मीलाई चाहिँ मेरो भिडियो देखाइदिनु भयो।
ए
त्यसपछि यो अन्तर्वार्ता हेरिसकेपछि मलाई अनि कल गर्नुभयो। अनि मैले अलिकति आमाप्रति जुन एउटा भावना देखाएको थिएँ त्यो भिडियोमा, म मेरो आमालाई यति धेरै सुख दिन्छु भनेर, भविष्यमा म दुःख गरेर म आमालाई सुख दिन्छु भनेर एउटा जुन बाचा गरेको थिएँ, त्यो मम्मीले सुनेर अलिकति भक्कानिनु पनि भयो, भक्कानिनु भयो, रुनुभयो, अनि फोन पनि गर्नुभयो, अनि धेरै खुसी लाग्यो भन्नुभयो।
हजुर, अब गायक बन्नुहुन्छ, अब गीतहरू पनि बजारमा आउँछन्। जुन तपाईँ चाहना बोकेर, इच्छा बोकेर काठमाडौँ आउनुभएको थियो, आज कति वर्ष भयो भन्नुभयो काठमाडौँ आएको?
म लगभग 5 वर्ष।
भनेपछि अब 5 वर्षपछि तपाईँको सपनाहरू साकार हुँदैछन्।
हजुर, अब अहिले चाहिँ अब 5 वर्षपछि बल्ल एउटा गायक बन्छु कि जस्तो चाहिँ एउटा आभास भएको छ, सायद बन्छु पनि, अब एउटा हौसला प्राप्त भएको छ।
हजुर हजुर, यति बेला दर्शकहरूलाई कतिले पहिलो भिडियो हेर्न नपाउनु भएको होला, के होला, एउटा मिठो गीत गाएर दर्शकहरूलाई सुनाइदिनु न।
यति बेला चाहिँ अब मैले अन्य अन्य इन्टरभ्यूहरूमा पनि गाएको गीत जुन एकदमै धेरै मन पराइदिनु भएको थियो, रामकृष्ण ढकालज्यूको एउटा मिठो गीत गाउँछु।
हुन्छ।
परबीले च्यापेको चिठी मेरै निम्ति ल्याएको कि, बादल पारी लुकेको मायालाई उसले भेटिआएको कि, निदाएको सहर छ बिउझेको रहर छ, धुकधुकी तिर्सना बन्धनको बगर छ। हो माया नमेटिने दाग लाग्ला, माया छोडी गए पाप लाग्ला। पिरतीले रोपेको बिरुवा दुई पाते पलायो, फुल्छ कि फुल्दैन, घाम छायाले छेके पनि हाम्रो मायाको सपना मनले भुल्दैन। हो माया आँसुको सराप लाग्ला, माया छोडी गए पाप लाग्ला, हो छोडी गए पाप लाग्ला। Thank you,
आहा, साँच्चीकै आवाज तपाईँको कुनै चर्चित कलाकारले गाइरहेको हो कि जस्तो लाग्छ, सुन्दाखेरि आनन्द लाग्ने स्वर छ। मेरो विचारमा हुन त तपाईँका सपनाहरू अहिले अब साकार हुँदैछन्। गायक बन्ने सपना थियो तपाईँको, अब पुरा हुँदैछ। तपाईँको भविष्य गीत सङ्गीतमै उज्जवल देख्छु मैले। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
thank you so much हजुरलाई यति भनिदिनु भयो। अब हेरौँ कस्तो हुन्छ। अब अहिले चाहिँ अब एउटा आशा पलाएको छ होइन, केही गर्न नसकेको जस्तो फिल गरेको मान्छे अब आज एउटा गीत नै गर्नको लागि भनेर एउटा सहयोग पनि प्राप्त भएको छ। त्यसले गर्दा होइन म अब गीत सङ्गीतमा केही गर्न सक्छु, अब चाहिँ केही हुन्छ, मेरो उज्जवल भविष्य छ जस्तो लाग्छ अब चाहिँ।
हजुर, कहिलेकाहीँ तपाईँको आवाज सुनेर कति खुट्टा तान्नेहरू मान्छे हुन्छन्, हरेक मान्छेका पछि धकेल्ने मान्छेहरू हुन्छन् भन्छन्। तपाईँलाई पनि कसैले होइन तेरो छैन स्वर अथवा तैँले केही गर्न सक्दैनस् भनेर तपाईँलाई गिराउने तल झार्ने कामहरू भए कि भएनन्?
त्यस्तो काम चाहिँ मलाई भएन, त्यस्तो चाहिँ मलाई परेको छैन। तर के चाहिँ भएको थियो भने अब मैले पहिलेको भिडियोमा पनि भनेको थिएँ, दोहोरी साँझमा काम गर्छु, लाउन्ज बारमा काम गर्छु भनेर। अनि त्यति बेला चाहिँ अब त्यहाँ आउने गेस्टहरूले मेरो गीत सुन्नुहुन्थ्यो, मन पराउनुहुन्थ्यो। त्यसपछि अनि भाइ तिम्रो भोइस एकदम राम्रो छ, तिमीलाई अब म एउटा गीत गराइदिन्छु, गीत रेकर्ड गराइदिन्छु, तिमी मेरो कन्ट्याक्टमा बस भनेर कन्ट्याक्ट नम्बर पनि दिनुहुन्थ्यो। त्यसपछि अब त्यो दिन त अब आफूले खुसीले फुल्लिन्थ्यो होइन, ओहो मक्ख परिन्थ्यो, गीत पनि गरिदिने मान्छे भेटियो आज नभन्दै भनेर। अनि भोलिपल्ट दाई भनेर फोन गर्यो, दाई भनेर फोन गर्यो, तपाईँले यस्तो यस्तो भन्नुभएको थियो नि मलाई गीत गर्नु भनेर भन्दा भाइ त्यो झ्यापको तालमा भनेर चाहिँ मैले सरी है म भयो भने पछि भनौँ भने त्यस्तो आश्वासन आए तुइएर गएँ, त्यस्तो चाहिँ थियो।
मैले बुझिसकेँ। मैले पहिले बुझिसकेको थिएँ तपाईँले भनेर भोलिपल्ट के भन्यो त्यो मान्छेले, त्यो मान्छेले के भन्यो भोलिपल्ट भन्ने कुरा। रक्सीको तालमा झ्यापमा भएर तपाईँलाई हौसला दिइहाले, भोलिपल्ट चिनेनन् सायद, होइन?
त्यस्तो धेरै भयो। त्यही नै हुन्थ्यो। अनि एकदमै दुख्थ्यो, अब आशा पलाएको हुन्थ्यो त्यो दिन त।
मन दुख्थ्यो त्यस्ता कुराले तपाईँलाई।
अब दाइले त्यसो त्यहाँ आउने मान्छेहरूले त्यसो भनिदिँदाखेरिमा ओहो के हो, म पनि एउटा गायकै बन्ने भए राम्रो ल है, दोहोरी साँझको यो स्टेजबाट अब ठुलो स्टेजमा पुग्ने भए जस्तो लाग्थ्यो, त्यस्तो लाग्थ्यो।
एउटा राम्रो प्लेटफर्म रहेछ जस्तो लाग्थ्यो होइन?
भोलिपल्ट फेरि उहाँहरूको रेस्पोन्स त्यस्तो आउँथ्यो अनि मन दुखी हुन्थ्यो होइन।
हजुर
पैसा नहुनु पनि एकदमै ठुलो अभिशाप रहेछ जस्तो लाग्न थाल्थ्यो मलाई त्यति बेला। अब आखिर मसँग पैसा भइदिएको भए त मैले गीत पनि रेकर्ड गर्थेँ होला, उहाँहरूको त्यो आश्वासनमा म बस्नु पर्दैन थियो।
हजुर
अनि अब आफूसँग पैसा पनि थिएन, त्यसले गर्दाखेरिमा उहाँहरूले आश्वासन दिनु नै मेरो लागि ठुलो कुरो थियो। अनि आश्वासन लियो, अब तर काम चाहिँ पुरा हुन सकेको थिएन, त्यही नै हो।
हजुर। सायद पैसा भइदिएको भए यति राम्रो आवाज भएको मान्छे 5 वर्षसम्म त उहिले गीत रेकर्ड भइसक्थ्यो नि, होइन?
अब त्यो उहाँहरूले दिनुभएको जुन आश्वासन थियो त्यो अनुसार उहाँहरूले पुरा गरिदिनु भएको भए त यतिखेर मेरो त्यस्तो आश्वासनहरू त 30-35वटा आए, 30-35वटा गीत रेकर्ड भइसक्थ्यो यतिखेर।
त्यति धेरै आयो। ओहो,
अब भएन पुरा, उहाँहरूले जुन कुरा भन्नुभएको थियो मसँग मलाई त्यो चाहिँ पुरा हुन सकेन।
रक्सीको तालमा बोल्नेहरूको कुरा सत्य रहेनन्, होइन?
वास्तवमा त्यही नै भन्नुपर्छ, अब तालमा बोलिदिनु हुन्थ्यो, म चाहिँ त्यसलाई अब सिरियसली लिन्थेँ, तर विश्वास गर्थेँ, अब होइन केही हुन्छ जस्तो मलाई फिल हुन्थ्यो, तर हुँदैन थियो वास्तवमा।
विश्वास गर्नुभयो। यति बेला अर्को गीत सुनौ न तपाईँको आवाजमा।
जुन पहिलेको भिडियोमा पनि एक कमेन्टमा पनि मैले पढेको थिएँ, लोकगीत पनि राम्रो छ, लोकगीत गाउन लाउनुपर्छ अर्को भिडियोमा भनेर भनिरहनु भएको थियो। सो उहाँहरू लगायत सम्पूर्ण दर्शक महानुभावहरूलाई यो गीत डेडिकेट गर्न चाहन्छु।
ओके, हामी सुन्न तयार छौँ।
मरिगए माटैको सिरानी, माटैको सिरानी, नौली बहिनी लै लै गराउन चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, माटैको सिरानी, माटैको सिरानी, नौली बहिनी लै लै गराउन चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
आहा,
Thank you.
वाह वाह वाह, तपाईँको लोकगीतमा पनि साह्रै सुट छ आवाज। लोकगायक हो कि आधुनिक गायक हो छुट्याउनै नसकिने। तपाईँको लोकगीत सुन्दाखेरि होइन लोकगायक रहेछ कि अब जस्तो लाग्छ, आधुनिक सुन्दाखेरि आधुनिक गायक हो जस्तो लाग्छ। तर सबै कुरा प्रतिभा भएको मान्छे तपाईँ हुनुहुन्छ, तपाईँभित्र केही छ।
हजुर, thank you so much. अब बानी नै बस्यो अब होइन, मलाई लोकगीत पनि हाम्रो झन् संस्कृति हो, झन् जगेर्ना गर्नुपर्छ।
हजुर।
अब कतिपयले भन्छ नि लोकगीतहरू राम्रो हुँदैन भन्छन् होइन, वास्तवमा लोकगीतहरू एकदमै राम्रा हुन्छन् होइन, मन छुने हुन्छन्, हाम्रो पहिचान संस्कृति बोकेको हुन्छ। यस्तो कुराहरूलाई हामीले नजरअन्दाज गर्नु हुँदैन, हेला गर्नु हुँदैन।
हामीले सुन्नुपर्छ र सबै प्याटर्नको गीतहरू गाउने एउटा सक्षमता पनि बिस्तारै आफूमा डेभलप गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
मैले पनि त्यही नै गरेको हो वास्तवमा।
कोही कोही मान्छेहरू हुन्छन् नि, लोकगायक हो भनिसकेपछि ए लोकगायक भनेर अलिकति मुख बिगार्ने जस्तो, गायक नै उसको कलै होइन जस्तो गर्ने पनि हुन्छन्। तपाईँलाई त्यस्ता मान्छेहरू भेट्नु भयो कि भएन?
मैले प्रशस्तै भेटेको छु त्यस्ता मान्छेहरू। म आफै पनि अब एउटा कलाकारको रूपमा स्थापित हुन चाहन्छु होइन, अनि आफूभन्दा अग्रज कलाकारहरूको त्यति धेरै गीत सुनेर हुर्किएँ बढेँ, उहाँहरूकै गीत गुनगुनाएर आज यो ठाउँमा छु। लोकगीत गाउने कलाकार, लोकगायक, लोकगायक गायिका, आधुनिक गायक गायिका होइन, उहाँहरू सबै आफ्नो ठाउँमा पूर्ण हुनुहुन्छ कि होइन, उहाँहरू सबैको आफ्नो आफ्नो क्वालिटी हुन्छ होइन। अब लोकगीत गाउने मान्छेहरू भनिसकेपछि कतिपयले छ्या भनेर भन्छन् कि, मलाई चाहिँ त्यो मान्छेहरूप्रति अलिक वितृष्णा लाग्छ, अलिक कस्तो नराम्रो लाग्छ उहाँहरू। आखिर लोकगीत भनेको त झन् देशको मौलिकता हो, मलाई एकदमै पहिचान हो, मलाई माया लाग्छ, माया गर्नुपर्छ यस्तो सबै गीत सङ्गीतहरूलाई।
पहिचान हो होइन। पहिला गाएको भन्ने बित्तिकै बडो चासो देखेर दिएर हेर्ने सुन्ने होइन, अनि कस्तो गीत हो गाउने तपाईँले भनिसकेपछि लोकगीत हो भनेपछि अलिकति मन बिगार्ने, मुख बिगार्ने जस्ता पनि मान्छेहरू छन्।
हजुर
त्यस्तो वास्तवमा त्यस्तो नगरिदिनु होला। गीत सङ्गीत लोकगीत पनि हाम्रो संस्कृति हो होइन।
एकदमै।
सुरुमा लोकगीत नै आएर पछि अन्य विधाका गीतहरू थपिएका होलान् संस्कृतिमा होइन। अलिकति म तपाईँलाई पर्सनल कुरा जोड्न चाहन्छु। 5-5 वर्ष काठमाडौँमा आउनुभयो, धेरै दुःखहरू गर्नुभयो, गायक बन्ने सपनाहरू मनभित्र लिएर यो सडकमा ओहोर दोहोर धेरै गर्नुभयो।
हजुर,
कहिलेकाहीँ आफू सफल नबन्दाखेरि अलिकति डिप्रेसनमा जाने जस्तो, अलिकति चिन्ता बढे जस्तो, निराश भए जस्तो, हरेस खाए जस्तो हुन्थ्यो कि हुन्थेन तपाईँलाई?
त्यो त अभियसली हुन्थ्यो, मलाई पक्कै हुन्थ्यो। अब यो यस्तो महँगो सहरमा आएर बस्नुपर्दा, त्यसपछि म्युजिकको लागि स्ट्रगल गर्नुपर्दा, फेरि आफू खानु पऱ्यो, बस्नु पऱ्यो, भाडा तिर्नु पऱ्यो, अनि आफ्नो आफैले फेरि घरतर्फ पनि आफ्नो जिम्मेवारी छ, त्यो आफूले जिम्मेवारी वहन गर्नुपर्दा, आफ्नै लागि आफ्नो आफू बाँच्नको लागि सङ्घर्ष गर्नुपर्दा, फेरि आफ्नो उद्देश्य प्राप्तिको लागि त्यो सङ्घर्ष गर्नुपर्दा एकदमै धेरै दुःख थियो।
हजुर
र अहिले पनि छ होइन, दुःख नभएको त होइन।
हजुर हजुर।
अब डे नाइट काम गर्दा, म डे नाइट काम गर्थेँ, अहिले बन्द छ र मात्रै, नत्र डे नाइट काम गर्नु पर्थ्यो। अब डे नाइट काम गरेर बल्ल बल्ल दुःख गरेर होइन आफ्नो उद्देश्य प्राप्तिको लागि चाहिँ त्यो दुःख गर्नु पर्थ्यो, तैपनि सफल हुन राखिएको थिएन। अनि कहिले कहिले अब रुममा आएर म एकान्तमा बसेर रुने पनि गर्थेँ कतिपय समय त डिप्रेसनमै जान पनि लागिसकेको थिएँ। अब आफ्नै लेभलका साथीभाइहरू, आफूभन्दा जुनियर भाइ बहिनीहरू पनि अब माथि एकदमै हाइटमा पुगिसक्दा आफू त्यो ठाउँमा पुग्न नसक्दा अब कर्मलाई पनि, सरी भाग्यलाई पनि दोष दिन्थेँ मैले, मेरो भाग्य चाहिँ कस्तो रहेछ त, जुन चाहिँ मलाई एकदमै गाह्रो भइरहेको छ बाँच्नको लागि, अब त्यो ठाउँमा पुग्नको लागि पनि जुन अरूको लागि एकदमै सजिलो भइरहेको छ कतिपयको लागि, मेरो लागि चाहिँ फेरि किन गाह्रो भइरहेको छ भनेर म एकदमै सोची सोची रातभरि पनि निदाउँथेँ कतिबेला, त्यस्तो हुन्थ्यो।
हजुर, अत्यन्तै राम्रो कुरा पनि हो। हरेक मान्छेलाई पीडा हुन्छ, हरेक मान्छेलाई दुःख हुन्छ। समयले जसलाई जता पनि लान्छ कि अहिले सुख पाइरहेको मान्छेलाई भोलि साह्रै दुःखमा पनि मोलिन सक्छ त्यो मान्छे। आज दुःख पाइरहेको मान्छे भोलि सबैभन्दा सुखी, हँसिलो, सुकिलो मुकिलो भएर त्यही मान्छे पनि हिँड्न सक्छ।
हजुर,
अब तपाईँको पनि पाटो ठ्याक्कै चेन्ज भएको छ। अब बिस्तारै सुखका दिनहरू फर्किँदैछन्, तपाईँलाई बिस्तारै चिन्ने मान्छेहरू थपिँदैछन्। अब गीत गर्नको लागि यो पैसा कति छ यसमा?
1 लाख छ
1 लाख रुपियाँ आएको छ। यतिले मात्रै पनि गीतलाई नपुग्ला होइन, केही थपथाप अझै पनि गर्नु पर्ला।
पर्छ।
र यो पैसा कहाँबाट कसरी आएको भन्ने विषयमा तपाईँलाई नै थाहा होला। विशेष गरी मलाई फोन आएको थियो, ल भाइ तपाईँ मार्फत भाइलाई लगेर पैसा लगिदिनु होला भनेर फोन आएको थियो।
हजुर,
विशेष कारणवश यो पैसा म मार्फत आउन सकेन, अनि फेरि तपाईँलाई नै यो पैसा आयो। यो पैसा म तपाईँकै हातमा राखिदिन्छु,
thank you so much.
तपाईँलाई नै आएको होइन।
यस, अब यो पैसा चाहिँ, यो सहयोग चाहिँ गीतकै लागि भनेर आएको हो, जुन मैले मेरो खरो मिडियाबाटै गएको जुन एउटा इन्टरभ्यू थियो, त्यो एकदमै धेरैले हेरिदिनु भयो, मन पराइदिनु भयो होइन। अनि एकजना दिदी हुनुहुन्छ जुन अस्ट्रेलियामा बस्दै हुनुहुन्छ अहिले, अनि उहाँले चाहिँ अब मलाई एकाएक म्यासेज पनि गर्नुभयो फेसबुकमा।
अन्तर्वार्ता हेरिसकेपछि।
हेरिसकेपछि उहाँले म्यासेज गरेर मेरो गीत मन पराउनु भयो, मन पर्यो भन्नुभयो। अनि त्यसपछि मैले भनेको थिएँ मेरो दाजुभाइ मात्रै हुनुहुन्छ, दिदीबहिनी आफ्नै दिदीबहिनीहरू हुनुहुन्न, फुपू दिदीहरू मात्रै हुनुहुन्छ मैले भनेको थिएँ। अनि उहाँ दिदीले चाहिँ तपाईँको दिदी आफ्नै दिदीबहिनी हुनुहुन्न भने म तपाईँलाई आफ्नै भाइ बनाउन चाहन्छु, एउटा रगतको नाता मात्रै ठुलो होइन, भावनात्मक नाता पनि ठुलो कुरो हो भनेर त्यसरी कुरा गर्नुभयो। म आफ्नै भाइ बनाउँछु तपाईँलाई, मेरो पनि आफ्नो दाजुभाइहरू हुनुहुन्न भनेर त्यसरी मलाई कुरा राख्नुभयो। मैले पनि पहिला त विश्वास नै गर्न अलिकति गाह्रो भइरहेको थियो, साँच्चीकै मेरै लागि आएको हो त यो सम्बन्धको कुराहरू भनेर मैले त्यो पहिला विश्वास गर्न गाह्रो भएर पछि कुरा हुँदै गइसकेपछि मैले पनि अनि हुन्छ नि दिदी, म पनि अब आफ्नो दिदीबहिनी हुनुहुन्न अनि तपाईँको पनि आफ्नो दाजुभाइहरू हुनुहुन्न रहेछ, ठिक छ, हामी दिदीभाइ भएर बस्छौँ, हुन्छ बसौँ न भनेर मैले पनि भनेँ, ओके गरेँ। अनि दिदीले मेरो सुख दुःखमा पनि साथ दिन चाहन्छु भन्नुभएको छ र दिइ पनि राख्नु भएको छ। अनि वास्तवमा यो अहिले पठाइएको 1 लाख चाहिँ उहाँले चाहिँ मलाई गीतको लागि नै गीत गर भाइ भनेर पठाउनु भएको हो। अब गीत गर्छु, त्यसपछि रिलिज भइसकेपछि कतिको गीतलाई अगाडि बढाउनु नबढाउनु त्यो दर्शकहरूको हातमा छ होइन।
हजुर
जहाँसम्म लाग्छ जुन एउटा गीत गरिसकेपछि सायद सफल पनि भइन्छ होला त्यो गीतबाट, जस्तो एउटा आशा चाहिँ पूर्ण आशा चाहिँ बोकेको छु। र दिदीले चाहिँ मलाई गीत निकाल्नको लागि भनेर 1 लाख रुपियाँ पठाउनु भएको छ। खरो मिडियालाई पनि अगाडि बढाउनको लागि उहाँको पनि कतिपय अभावहरू हुन्छन्, कतिपय समस्याहरू हुन्छन्, यहाँबाट उता हिँड्नुपर्ने होइन, त्यो विभिन्न समस्याहरू झेल्दै पनि उहाँ चाहिँ हामीलाई सहयोग गर्न अगाडि बढिराख्नु भएको छ खरो मिडिया। सो उहाँको लागि पनि उहाँको मिडियालाई व्यवस्थापन गर्नको लागि पनि रु 5000 दिदीको तर्फबाट सहयोग प्राप्त भएको छ। उहाँलाई एकदमै एकदमै धन्यवाद दिन चाहन्छु यसको लागि पनि।
हुन्छ, त्यो 5000 साँच्चीकै खरो मिडियालाई सम्झेर पठाउनु हुने दिदीलाई पनि धेरै धेरै धन्यवाद। मैले त्यो पैसा वास्तवमा कहीँ यस्तो ठाउँमा प्रयोग गर्नेछु, तपाईँहरू जस्तै नवप्रतिभाहरू कहीँ भेटिएका दुखी गरिबहरू दिनदिनै फोन आउँछ मलाई पनि, मलाई यस्तो सहयोग चाहियो उस्तो चाहियो भनेर धेरैले फोन गर्नुहुन्छ। कतिपय आफ्नो परिस्थितिले पनि गर्न नपाइएको ठाउँहरू होलान्, त्यो ठाउँमा मैले यो 5000 रुपियाँ खर्च गर्ने प्रतिबद्धता तपाईँलाई पनि अनि यो पैसा पठाउनु हुने दिदीलाई पनि व्यक्त गर्न चाहन्छु है त।
हस्, thank you.
हजुर, यति बेला सुमनको आवाजमा फेरि हामी अर्को गीत सुन्छौँ, कुन चाहिँ गीत सुनौँ?
अबको क्रममा चाहिँ म एउटा मिठो एउटा आधुनिक गीत गाउँछु जुन एलेना चौहान ज्यूले गाउनुभएको छ। कपनमा फालिएको एउटा बच्चाको बारेमा बनेको गीत छ। मलाई पनि एकदमै मिठो लाग्छ यसको शब्दहरू, त्यो गीत गाउँछु।
हुन्छ ल।
थाहा पाएँ आमा तिमीले सबै कुरा ढाँट्यौ अरे, बालापनमा मलाई तिमीले पैसासँग साट्यौ अरे, बैंसको भारी बिसाएर, बैंसको भारी बिसाएर भन कति पैसा लियो तिमीले, मिल्काउने थियो भने नि आमा किन जन्म दियो मलाई तिमीले, मिल्काउने थियो भने नि आमा किन जन्म दियो मलाई तिमीले। म अबोध बालक थिएँ तिमी त सायद बुझ्ने थियौ, चाहेर पनि भुल्नै नसक्ने कस्तो नमिठो पीडा दियो, चाहेर पनि भुल्नै नसक्ने कस्तो नमिठो पीडा दियो। Thank you.
वाह वाह वाह, साह्रै मिठो, अति नै मिठो। अब अरू कसैका गीतहरू गाउने भन्दा पनि अब आफ्नै गीत गाउने बेला आएको छ तपाईँ। अब हामी गीत रेकर्ड गर्न चाहिँ कहिले जाने, कति दिनभित्र, यो हप्ताभित्र जाने कि के गर्ने, सल्लाह त गर्नै पर्यो।
सायद कहिले हुन्छ अब मैले यो गीत रेकर्डिङ गर्ने कुराहरूमा अब मैले यो क्षेत्रमा त्यति धेरै अनुभव पनि प्राप्त गरिसकेको छैन।
हजुर,
सो गीत रेकर्डिङ गर्ने कुराहरूमा चाहिँ मलाई अनुभव नभएको कारणले गर्दाखेरिमा अब धेरै कुराहरू थाहा नभएको कारणले गर्दा म यो गीत रेकर्डिङ गर्ने जिम्मा चाहिँ अब सरलाई दिन चाहन्छु होइन।
हुन्छ
सरले आफ्नो तर्फबाट जतिसम्म मलाई अगाडि लान सक्नुहुन्छ होइन, त्यो सुम्पन चाहन्छु।
हुन्छ, हजुर हुन्छ। तपाईँलाई अब राम्रो एरेन्ज गरेर राम्रो स्टुडियोमा लगेर तपाईँको पहिलो गीत नै सधैँभरि सम्झिरहने गीत चाहिँ हामी बनाउने कोसिस गर्छौँ। तपाईँ ढुक्क बन्नुहोला। मेनुका परियार बहिनीको पनि यहाँले भिडियो हेर्नुभयो होला होइन, खरो मिडियाबाट?
हेरेर आउँछु मेनुकाको पनि अब भिडियोहरू राम्रो गाउनुहुन्छ उहाँले पनि, त्यसैले हेर्छु।
हजुर हजुर। उहाँ पनि पहिलोचोटि नै खरो मिडियामा आउनुभएको थियो। नयाँ प्रतिभा, धेरै दुःख पाएको बहिनी हुनुहुन्थ्यो। उहाँलाई पनि एउटा अन्तर्वार्ता लिँदै लिँदै जाँदाखेरि उहाँको पनि पहिलो गीत बजारमा आएको छ, हेर्नुभयो तपाईँले?
उहाँको गीत हेरेको छु मैले।
हजुर
जे होस् त्यसरी दुःख गरेर होइन गएको मान्छे, उहाँ पनि फेरि धादिङबाटै हुनुहुँदो रहेछ होइन,
हजुर हजुर हजुर। तपाईँको गाउँले पर्नुभयो क्या?
म पनि फेरि धादिङबाटै। सो मलाई अब यस्तो धादिङबाट यसरी नवप्रतिभाहरू होइन बिस्तारै बिस्तारै आएर अनि फेरि एउटा सफलता बिस्तारै हात पार्दै जाँदाखेरिमा एकदमै एकदमै खुसी पनि लाग्छ होइन।
हजुर हजुर।
अब मेनुकाको पनि अब गीतको त्यो फर्स्ट भिडियो हेर्दाखेरिमै होइन मलाई एकदम मन परेको थियो, उहाँको आवाज पनि राम्रो लाग्थ्यो। पछि गीत पनि निस्कियो, अब अहिले व्यस्त हुनुहुन्छ होइन। सो एकदमै राम्रो हुँदै गइरहेको छ, एक दिन सायद भेटिन्छ पनि होला होइन।
हजुर हुन्छ, एक दिन हामी तपाईँलाई भेट गराएर सँगै कुराकानी पनि गरौँला मेनुकासँग है।
पक्कै पनि अब भेट भएर कुरा गर्ने पनि इच्छा छ मसँग। अब धादिङकै हुनुहुन्छ, चिनजान पनि गर्न मन लाग्छ अब आफ्नै जिल्लाको, एउटै जिल्लाको भइसकेपछि।
हजुर हो हजुर हुन्छ। हामीले चाहिँ के भने राम्रो प्रतिभा छ भने उसलाई माथि लानै पर्छ, जसरी हुन्छ तसरी, कहाँ कसरी कसले सहयोग गरेर हुन्छ अथवा कसरी सहयोग मगाएर हुन्छ कि उठाएर हुन्छ कि दिएर हुन्छ कि त्यसलाई लानै पर्छ भन्ने हो। अहिले पछिल्लो समयमा धेरैजनाले फोन गर्नुहुन्छ, ल मेरो पनि अन्तर्वार्ता लिइदिनु, म पनि गीत गाउँछु भन्नुहुन्छ। त्यसमा कति राम्रा प्रतिभा हुनुहुन्छ, कति हुनुहुन्न होइन।
हजुर,
राम्रा प्रतिभाहरूको हामीले अन्तर्वार्ता लिएर हुन्छ कि कसरी हुन्छ, एउटा गीत गाउने एल्बम निकाल्ने एउटा सानो वातावरण चाहिँ हामीले सिर्जना गरिदिने हो। तपाईँको पनि त्यो प्रतिभा थियो र हामी त तपाईँको आवाज मैले फोनमा सुनेको थिएँ, तपाईँको स्वर साँच्चीकै राम्रो लागेर म तपाईँलाई भेट्न आएको थिएँ होइन। अन्तर्वार्ता लियो, अब गीत आउने तर्खरमा पनि छ। कस्तो लागिरहेछ समग्र विषयमा बोल्दाखेरि तपाईँलाई?
अब अहिले त एकदम खुसीको सीमा नै छैन मेरो है। अब धेरै पछि अब यत्रो धेरै समयपछि अब गीत निकाल्ने, त्यसपछि रेकर्डिङ स्टुडियोमा गएर होइन हेडसेट समातेर त्यसपछि गीत गाउने जुन एउटा धोको थियो त्यो बिस्तारै पुरा हुँदैछ होइन। अब एकदमै धेरै खुसी छु भनौँ न, अब मेरो शब्दै आएन अब बाँकी।
हजुर, कहिले स्टुडियो जानु भएको छ कि भएको छैन तपाईँ?
स्टुडियो त गएको छु, तर म आफ्नो गीत रेकर्ड गर्नु भनेर कहिले पनि गएको छैन।
हजुर,
जस्ट हेर्न मात्रै कस्तो हुँदो रहेछ भनेर हेर्न मात्रै आएको छ।
हेर्नको लागि।
अब कसैले कभर गीत गरेर पनि स्टुडियोको स्वाद चाखिसकेका हुन्छन् होइन, तर मैले चाहिँ त्यो पनि गरेको छैन।
हुन्छ
जस्ट हेर्न चाहिँ गएको छु, देखेको छु एकचोटि दुईचोटि।
हजुर। ल अब आफ्नै गीत रेकर्ड हुन्छ, तपाईँ आफै गाउन जाँदै हुनुहुन्छ होइन त?
हजुर, पक्कै पनि।
हुन्छ।
अब
ल आज धेरै कुराकानी पनि गरिए, केही सुखका, आज विशेष गरी एउटा सुखको खुसीको कुरा लिएर हामीले भिडियो तयार पारेका थियौँ होइन। अब तपाईँले हार्मोनियम पनि किन्नु भएको छ अहिले, गिटार पनि छ तपाईँसँग। जे होस् अब सङ्गीतमा लाग्नलाई चाहिने बेसिक कुराहरू तपाईँसँग लगभग लगभग अब छन् भनौँ।
एकदमै अब यहाँले नै पहिलो भिडियोमा यहाँले लिनुभएको पहिलो अन्तर्वार्तामा मसँग हार्मोनियम पनि थिएन, गिटार पनि थिएन।
साथीकोमा गएर बजाउँछु भन्नुभएको थियो,
हजुर, साथीकोमा जान्थेँ, सिक्थेँ। अब हार्मोनियम पनि थिएन, गिटार पनि थिएन। पछि अनि हार्मोनियम किन्नको लागि र गिटार किन्नको लागि पनि अब जुन सहयोग आयो होइन, किने।
सहयोग आयो नि तपाईँलाई होइन? हजुर।
अब नेपालमै पनि एकजना मेरो, उहाँको नाम चाहिँ म उल्लेख गर्न चाहन्न, नेपालमै पनि एकजना मेरो साथी हुनुहुन्थ्यो। उहाँले पनि अब यही सङ्गीत क्षेत्रमा लाग्नको लागि हौसला स्वरूप उहाँले पनि मलाई सहयोग गरिदिनु भयो र त्यो सहयोगले नै मैले अनि यो हार्मोनियम गिटारहरू।
उहाँको नाम चाहिँ किन लिन चाहनुहुन्न अथवा उहाँले नखोल्नु, मैले सहयोग गरेको नभन्नु भन्नुभयो कि के?
हजुर त्यही नै हो, उहाँ अहिले मिडियामा, उहाँ पनि मिडियामा आउन चाहनुहुन्न होइन, नाम नखोल्नु अहिले, पछि त्यस्तै परेछ भने वास्तविकता पछि खोलौँला, नाम पछि खोलौँला भन्नुभएको थियो।
हजुर, खोलौँला भन्नुभयो। हजुर, हुन्छ हुन्छ, हामी धेरै कुराहरू पनि गरी अन्तिममा एउटा गीत सुनाउन त।
अहिले क्रममा एउटा मिठो गीत प्रमोद खरेलज्यूको प्रस्तुत गर्न चाहन्छु। अब पहिले पहिलेको भिडियोमा पनि अब प्रमोद खरेलको फ्यान, अब कति कमेन्ट पनि पढेको थिएँ, सेकेन्ड प्रमोद खरेल भनेर भनिदिइरहनु भएको थियो कसै कतिले,
हो हो हो, प्रमोद खरेलको जस्तो लाग्यो भन्नुभएको थियो धेरैजनाले।
अनि कतिले फेरि लुक्स त प्रताप दासको जस्तै छ है भनेर भन्नु भएको थियो होइन। अब जे होस्
हजुर, राम्रो कलाकारसित दाँच्नु राम्रै कुरा हो हैन?
मलाई पनि राम्रो लाग्यो। अब जे होस् कति प्रायःले अब मेरो इन्टरभ्यू मलाई देख्ने बित्तिकै अब प्रमोद खरेलको फ्यान हो यो भाइ भनेर त्यो थाहा पाइसक्नु भएको छ। अब सो उहाँकै एउटा गीत प्रस्तुत गर्न चाहन्छु।
हुन्छ ल।
छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए, किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। हो, छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए, किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए, किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। Thank you.
आहा, अत्यन्तै मिठो गीत गाउनुभयो, प्रमोद खरेलको जस्तै लाग्यो मलाई पनि। आवाज चाहिँ तपाईँको साँच्चीकै राम्रो छ, फरक पनि छ अलिकति होइन, कसैसँग दाँजिनुभन्दा पनि तपाईँभित्र एउटा छुट्टै कला चाहिँ छ है। तपाईँलाई धेरै धेरै धन्यवाद छ। आज केही विशेष कुराकानी पनि गरियो, अब गीतसँगै रेकर्ड गर्न पनि जाउँला केही दिनमा। अन्तिममा चाहिँ दर्शकहरूले यति बेलासम्म तपाईँलाई भनेर हेरिरहनुभयो, सुनिरहनु भएको कुरा के भन्नुहुन्छ?
म एकदमै खुसी छु यहाँहरूको माया पाएर, यहाँहरूले मलाई धेरै माया गरिदिनु भएको छ होइन। यस्तै माया आगामी दिनहरूमा पनि गर्दै जानुहोला। अब त झन् बिस्तारै बिस्तारै म्युजिक भिडियोहरू आउँछ, गीतहरू आउनेछ, सबै कुराहरूलाई माया गरिदिनु होला र मलाई अगाडि बढ्नको लागि हौसला प्रदान गरिदिनु होला। सो देश तथा विदेशमा रहनुहुने सम्पूर्ण सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सबैलाई एकदमै एकदमै धेरै धन्यवाद दिन चाहन्छु र मलाई यहाँसम्म पुग्न सहयोग गर्नुहुने खरो मिडियालाई पनि एकदमै धेरै आभार प्रकट गर्न चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद छ।
Thank you so much.